नमस्ते दर्शकवृन्द, हजुरहरूलाई फेरि आज 2026 जुलाई 12 तारिक तपाईँको राशिफल लिएर उपस्थित भएको छु। आज तपाईँको जहिले पनि नयाँ टिप्सहरू दिने क्रममा आज 12 तारिक तपाईँहरूलाई एउटा जस्तै तपाईँहरूको सर कसरी हामीले तपाईँको दिन खराब हुन्छ वा दिन केही हुन्छ भने कसरी थाहा पाउने भन्ने कुरामा आज 12 तारिक दिन तपाईँलाई एउटा टिप्स दिएछु। जस्तै तपाईँको जब तपाईँलाई अल्छी लाग्छ, तपाईँको असहज भएको महसुस हुन्छ, तपाईँलाई जतिखेर टेन्सन आउँछ वा तपाईँ शरीरलाई नै अलिकति असहज भएको आउँछ, रिस चिटचिटी रिस उठ्छ भने तपाईँको अलिकति दिन खराब हुन्छ, केही सम्हालेर चल्नुपर्छ भन्ने बुझ्नुहोस् होला। यो भयो आज राशि आजको टिप्स। अब जस्तै 12 राशिमा सबैभन्दा पहिलो मेष राशि। मेष राशिको साथीभाइहरूको आज एकदम राम्रो योग छ। आज 12 तारिक उहाँहरूको नयाँ नयाँ काम बन्ने, नयाँ योजना बन्ने, आम्दानीको स्रोत खुल्ने, मतलब परिजनसँग भेट हुने, तपाईँको प्रेममा सफल हुने, मतलब भाग्यफलको हिसाबले 90% भाग्यफल राख्न मेष राशि सफल हुनुभएको छ। यसमा नै अझ सूर्यलाई ओम आराधना गरेर सूर्यलाई पानी हाल्नुभयो भने अझ भाग्यमा चमक आउन सक्छ। त्यसपछि वृष राशि। वृष राशिमा आज एकदम राम्रो योग छ। तपाईँको आम्दानीको स्रोत खुल्ने, पुरानो रोगहरूबाट मुक्त हुने, यात्रामा सफल हुने, मतलब तपाईँको आज एकदम पारिवारिक खुसी हुने धेरै राम्रो योग छ। भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल भएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने एकदम राम्रो हुने चान्स अझ बढ्न जान्छ। त्यसपछि मिथुन राशि। मिथुन राशिको आज त्यति राम्रो योग छैन। तपाईँलाई चोटपटक लाग्न सक्छ, यात्रामा असफल हुन सक्छ, तपाईँ खर्चको मात्रा अत्याधिक बढ्न सक्छ, तपाईँको कुनै पनि झमेला झन्झटमा पर्न सक्नुहुन्छ, मतलब तपाईँको आम्दानी स्रोत पनि केही बिग्रिन सक्छ। भाग्यफलको हिसाबले 55% भाग्य राख्न सफल भएको छ। यसमा नि अझ सेतो कपडाहरूको गरिबहरूलाई सेतो कपडा दान गरिदिनु भयो भने केही मात्रामा भाग्यमा सुधार आउन सक्छ। त्यसपछि कर्कट राशि, मिथुनपछि कर्कट राशि। कर्कट राशिको आज तपाईँको जति काम गर्नु उति मात्रै तपाईँ फल प्राप्त हुन्छ, त्यति पाउन अलिकति गाह्रो हुन्छ। अनि तपाईँको कोही आफन्तसँग झमेला झन्झटमा पर्न सक्नुहुन्छ, पुरानो कुनै मुद्दा मामलाहरू पुरानो फेरि बल्झिन सक्छन्। मतलब भाग्यफलको हिसाबले 65% भाग्य राख्न मात्र सफल भएको छ। यसमा नि अझ सूर्यलाई पानी हाल्नुभयो भने, सूर्यदेवको आराधना गर्नु भने आज आइतबार केही मात्रामा राम्रो हुने चान्स हुन्छ। त्यसपछि तपाईँको सिंह राशि, तपाईँको कर्कटपछि सिंह राशि। सिंह राशिको आज धेरै राम्रो योग छ। तपाईँको नयाँ नयाँ काम बन्ने, नयाँ परिजन बन्ने, यात्रामा सफल हुने, भाग्यमा धेरै चेन्जिङ आउने, तपाईँको आफन्तहरूसँग भेट हुने, प्रेममा सफल हुने, मतलब सिंह राशिको आज 80% भाग्य राख्न सफल भएको छ, 80% भाग्य पाउन सफल भएको छ। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने यसमा अझ सुधार आउन सक्छ। त्यसपछि कन्या राशि। कन्या राशिको आज मध्यम खालको योग छ। कन्या राशिको साथीभाइहरूको आज जति काम गर्यो त्यतिको प्राप्त फल हुन सक्छ। मतलब मध्यम किसिमको भाग छ। तपाईँको आम्दानीको 12 बजेपछि केही मात्रामा आम्दानीको स्रोतहरू खुले पनि मिडियम खालको भाग भएकोले गरिबहरूलाई खाना खुवाइदिनु भने यसमा केही मात्रामा सुधार आउन सक्छ। त्यसपछि तुला राशि। तुला राशिको आज त्यति राम्रो योग छैन। तपाईँको वाद विवाद पर्न सक्छ, झमेला झन्झट हुन सक्छ, तपाईँको मुद्दा मामलाहरू आउन सक्छ वा बिना काममा खर्च बढ्न सक्छ, अर्काको झमेला पर्न सक्नुहुन्छ। मतलब तुला राशिको साथीभाइले धेरै सम्हालेर काम गर्नुहोला। अझ यसमा नि आज सन्डेको दिन सूर्यको आराधना गर्नु भने यसमा केही मात्रामा सुधार आउन सक्छ। तुलापछि वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो योग छैन। जति काम गर्नुहुन्छ त्यति मात्रै प्राप्त गर्नुहुन्छ। तपाईँको जति तपाईँले मिहिनेत अनुसारको फल पाउनुहुन्न। त्यसैले एकदम जे काम गर्दा पनि अलिकति सम्हालेर सोचेर काम गर्नुहोला। तपाईँलाई चोटपटक लाग्न सक्छ, यात्रामा असफल हुन सक्छ, बिना काममा झन्झटमा फस्न सक्नुहुन्छ। त्यसैले वृश्चिक राशिको साथीभाइले गरिबहरूलाई सेतो कपडाहरू दान गरिदिनु भने धेरै राम्रो हुन सक्छ। धनु राशि। धनु राशिको आज राम्रो योग छ। तपाईँको आम्दानीको स्रोत खुल्न सक्छ, कुनै मुद्दा झमेलाबाट वञ्चित बिस्तारै निक्लिन सक्नुहुन्छ, पुरानो रोगहरू निको हुन सक्छन्, तपाईँ पारिवारिक खुसीको माहौल बन्न सक्छ। धनु राशिको साथीभाइको 80% भाग्य राख्न सफल हुनुभएको छ, 80%को भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन पाउन सक्छ। धनुपछि मकर राशि। मकर राशिको आज 12 राशिमा सबैभन्दा राम्रो योग छ। मकर राशिको साथीभाइहरूको नयाँ योजना बन्ने, नयाँ आम्दानीको स्रोत खुल्ने, विदेशको यात्रा सफल हुन सक्ने, तपाईँ प्रेममा सफल हुन सक्ने, तपाईँको आफन्तसँग एउटा सन्तान पक्षबाट खुसियालीको माहौल हुन सक्छ। भाग्यफलको हिसाबले 90% भाग्य राख्न सफल भएको छ मकर राशिको। यसमा नै अझ तपाईँहरूले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने अझ यसको माथि अझ चमक आउन सक्छ। मकरपछि कुम्भ राशि।
कुम्भ राशिको आज त्यति राम्रो योग छैन। तपाईहरुको चोटपटक लाग्न सक्छ, फाल्टुको खर्चहरू बढ्न सक्छ, वाद विवादमा फस्न सक्नुहुन्छ, तपाईको आम्दानी स्रोतमा केही कमजोरी आउन सक्छ। मतलब भाग्यफलको हिसाबले 55% भाग्य छ। यसमा नि तपाईले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने यसमा अझ सुधार अलि राम्रो हुन सक्छ। मकरपछि कुम्भपछि सबैभन्दा लास्टको राशि मीन राशि। 12 राशिमा सबैभन्दा लास्टको राशि मीन राशि। मीन राशिको आज राम्रो योग छ। तपाईको सन्तान पक्षबाट तपाईलाई खुसीको खबर सुन्न सक्नुहुन्छ, आफन्तसँग भेट हुन सक्नुहुन्छ, आम्दानीको स्रोत बढ्छ, नयाँ नयाँ योजना बढ्न सक्छ। तपाईको एउटा खुसियालीको माहौल एउटै परिवारमा बसेर सबै परिवारको भेटघाट हुन सक्छ। मतलब मीन राशिको भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल भएको छ। यसमा नै आज आइतबार सूर्यको आराधना गर्नुभयो भने यसमा अझ सुधार हुन्छ। त्यसैले मीन राशिको आज 12 तारिकको लागि एकदम राम्रो योग मान्न सकिन्छ। यसरी तपाईको 12 राशिको राशिफलबाट आज 12 तारिक बिदा हुँदैछु। भोलि फेरि हजुरलाई 13 तारिक तपाईको फेरि राशिफल लिएर निशान ज्योतिष हजुरमाझ उपस्थित हुनेछु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।